कुशल भुर्तेल बलर हुन् कि ब्याटर छुट्याउन गाह्रो हुने उनको कौशल छ। विश्वले नै छुट्याउन सकेका छैन जस्तो लाग्छ, मैले मात्रै होइन।
हो, प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रिमियर लिग एनपीएलको ट्रफी सार्वजनिक कार्यक्रममा भने जस्तै भयो जारी एनपीएलमा पनि। साँच्चै नै जारी एनपीएलमा पोखराका कप्तान तथा मार्की खेलाडी कुशललाई बलर हुन् कि ब्याटर छुट्याउनै सकस पर्यो। उनी न त ब्याटिङतर्फ चल्न सके न बलिङमा नै जम्न सके। नेपाली राष्ट्रिय क्रिकेट टोलीका ओपनर भुर्तेललाई लिएर जुन अपेक्षा गरिएको थियो त्यो अपेक्षा पूरा हुन सकेन। जारी एनपीएलमा कप्तान कुशलको प्रदर्शन निराशाजनक रहे जस्तै पोखरा एभेन्जर्स पनि खेलमा अगाडि बढ्न सकेन। पोखरा एभेन्जर्सका कप्तान तथा मार्की खेलाडी हुन् नेपाली राष्ट्रिय क्रिकेट टोलीका ओपनर भुर्तेल। एनपीएलमा कुशलको प्रदर्शन खासै राम्रो भने हुन सकेन। आफ्नो पहिलो खेलमा चितवन राइनोज विरुद्ध ब्याटिङतर्फ उनी पहिलो बलमै आउट हुन पुगेका थिए। चितवनसँगै खेलमा बलिङतर्फ पनि एक ओभरमै 10 रन खर्चिएका थिए, तर खेलमा उनले 3वटा क्याच भने समातेका थिए। दोस्रो खेलमा पनि जनकपुर बोल्टस विरुद्ध उनी चल्न सकेनन्। उनी जनकपुर विरुद्ध 6 बलमा 1 चौका प्रहार गर्दै 6 रन मात्रै बनाएर आउट हुन पुगे। बलिङतर्फ पनि 2.1 ओभरमा 18 रन खर्चिँदै 1 विकेट मात्रै हात पारे। तेस्रो खेलमा भने पोखराले लुम्बिनी लायन्सलाई 10 विकेटले हरायो। यो खेलमा कप्तान भुर्तेलले बलिङ गरेनन्। ओपनर दुई खेलाडी एन्ड्रिज गोस र दिनेश खरेलले अभिजित रहँदै खेल जितेपछि भुर्तेललाई ब्याटिङ गर्नु परेन। चौथो खेलमा पोखरा कर्णाली याक्ससँग 7 विकेटले पराजित भयो। यो खेलमा भुर्तेलले पोखराको लागि 10 रन मात्रै बनाए। उनले 11 बलमा 1 छक्काको मद्दतले 10 रन मात्रै बनाएका थिए। यद्यपि बलिङतर्फ एक ओभरमा 14 रन खर्चिएर 1 विकेट भने हात पारे। आफ्नो पाँचौं खेलमा पोखराले विराटनगर किङ्सलाई सुपर ओभरमा हराएको थियो। यो खेलमा कुशलको ब्याट मैदानमा केही समय टिक्यो। कुशलले ब्याटिङतर्फ विराटनगर विरुद्ध 31 रन जोडे। बलिङतर्फ पनि 4 ओभरमा 32 रन खर्चिएर 1 विकेट हात पारे। छैठौं खेलमा पोखरा काठमाडौँसँग स्तब्ध बन्यो। काठमाडौँले पोखरालाई 6 विकेटले हरायो। यो खेलमा पनि कुशलको प्रदर्शन निराशाजनक नै रह्यो। कुशलले काठमाडौँ विरुद्ध ब्याटिङतर्फ 10 बलमा 7 रन बनाएर आउट भए। बलिङतर्फ 1 विकेट पनि झार्न सकेनन्, तर 2 ओभर बलिङ गरेका भुर्तेलले 12 रन मात्रै खर्चिए। एनपीएलको लिग चरणको आफ्नो सातौं अर्थात् अन्तिम खेलमा पनि भुर्तेलको ब्याट चल्नै सकेन। सुदूरपश्चिम रोयल्सले उक्त खेलमा पोखरालाई 5 रनले हरायो। सुदूरपश्चिम रोयल्स विरुद्ध भुर्तेल ब्याटिङतर्फ 0 रनमै आउट भए, तर बलिङतर्फ भने 2 विकेट हात पारे। 4 ओभर बलिङ गरेका भुर्तेलले 27 रन भने खर्चिए। जारी एनपीएलका 7वटा खेलबाट पोखराका कप्तान भुर्तेलले कुल 54 रन बनाएका छन्। उनको उच्च स्कोर 31 छ, जुन उनले विराटनगर विरुद्ध बनाएका थिए। जारी एनपीएलमा भुर्तेलले 2 छक्का र 4 चौका प्रहार गरेका छन्। एनपीएलमा उनले कुल 5 विकेट आफ्नो नाममा दर्ता गरेका छन् भने 113 रन खर्चिएका छन्। पोखराले एनपीएलका लिग चरणका 7वटा मध्ये 2वटा खेल मात्रै जित्यो। पोखराको खेलमा विदेशी खेलाडीले सक्दो प्रयास गरे, तर स्वदेशी खेलाडी मैदानमा चल्न नसक्दा पोखराको प्रदर्शन निराशाजनक रह्यो। पोखराबाट नेदरल्यान्डका बास डे लिड, वेस्ट इन्डिजका रेमन रेफर, इङ्ल्यान्डका म्याट क्रिचले र जेन मलिक, स्कटल्यान्डका माइक लिस्क, अमेरिकाका एन्ड्रिज गोस एनपीएल खेलेका थिए। उनीहरूको प्रदर्शन सन्तोषजनक नै रह्यो। पोखराबाट एनपीएलका 7वटै खेल खेलेका माइकल लिस्कले कुल 44 रन बनाउँदा बलिङतर्फ 3 विकेट हात पारे। वेस्ट इन्डिजका रेमन रेफरको पनि एनपीएलमा प्रदर्शन सन्तोषजनक नै रह्यो। पोखराबाट लिग चरणका सबै खेल खेलेका उनले कुल 146 रन बनाए भने 5 विकेट आफ्नो नाममा दर्ता गरे। अमेरिकाका एड्रिज गोस पोखराबाट एनपीएलका 6 खेल खेले। 6 खेलबाट उनले कुल 224 रन बनाए। उनले एक शतक पनि प्रहार गरे। 4 खेल खेलेका इङ्ल्यान्डका म्याट क्रिचलेले कुल 32 रन बनाउँदा एक विकेट आफ्नो नाममा दर्ता गरे। इङ्ल्यान्डका जेन मलिकले 2 खेलबाट 14 रन जोड्दा नेदरल्यान्डका बास डे लिडले एक खेलबाट 2 विकेट आफ्नो नाममा दर्ता गर्न सफल भए। पोखराबाट एनपिएल खेलेका केही स्वदेशी खेलाडीको प्रदर्शन मध्यम रहे पनि केही खेलाडी भने चल्नै सकेनन्। आशा लाग्दा केही खेलाडीले निराशाजनक प्रदर्शन गरे। पोखराबाट खेलेका दिनेश खरेलको प्रदर्शन भने प्रशंसनीय नै रह्यो। उनले 7 खेलबाट 163 रन बनाए, साथै एक विकेट पनि आफ्नो नाममा दर्ता गराए। यस्तै 7वटै खेल खेलेका विपिन खत्रीले कुल 24 रन बनाउँदा बलिङतर्फ 9 विकेट लिएका थिए। पोखराबाटै 7 खेल खेलेका सागर ढकालले कुल 2 रन बनाउँदा बलिङतर्फ भने 5 विकेट आफ्नो नाममा दर्ता गरे। दिलीपनाथ र नारायण जोशी पोखराबाट 6-6 खेल खेलेका खेलाडी हुन्। दिलीपले 6 खेलबाट 46 रन बनाए भने जोशीले 38 रन बनाए। पोखराबाट 4वटा खेल खेलेका आकाश चन्दले 1 रन मात्रै बनाउँदा 3 खेल खेलेका किरण ठगुन्नाले 33 रन बनाउन सफल भए। पोखराबाट 1 खेल खेलेका आर्कसित गोमेलले 8 रन जोड्दा 1 खेल खेलेका त्रितराज दास र सुदीप अर्यालले 1 रन पनि जोड्न सकेनन्।